अमेरिकामा कर छलेको कुरा उठेपछि रवि लामिछानेले इजलासमा यस्तो भने। बालगायक सचिन परियारको निधन, आखिर उनलाई के भएको थियो त्यस्तो उनले संसार छाड्नु पर्यो। नमस्कार, स्वागत छ रियल पिक्चरको अर्को एउटा महत्त्वपूर्ण रिपोर्टमा। यो रिपोर्ट सक्दो सेयर गरी आम दर्शकमाझ पुर्याइदिनुहोला। सुरुमा भने कुराकानी गरौँ। जिल्ला अदालत कास्कीमा सूर्यदर्शन सहकारी पीडितका कानुन व्यवसायीले बहस गर्दा गर्दै रवि लामिछानेले आपत्ति जनाएका छन्। जायरवाला सहकारी पीडितका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले बहस गर्दा गर्दै लामिछानेले आपत्ति जनाएका हुन्। लामिछानेले नेपालमा मात्र नभएर अमेरिकामा पनि कर छली गरेर नेपाल आएको र अमेरिकाको विभिन्न अदालतमा मुद्दा रहेको कुरा उठाएका थिए। भण्डारीले उक्त कुरा उठाउन थालेपछि लामिछानेले हात उठाएर अब्जेक्सन भनेको सहकारी पीडितका अर्का कानुन व्यवसायी अधिवक्ता युवराज पराजुलीले बताएका छन्। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले बहसका क्रममा रवि लामिछानेले अमेरिकामा पनि कर छली गरेको विषय उठाउनुभयो। त्यसपछि रवि लामिछानेले हात उठाएर अब्जेक्सन भन्नुभयो। उनले भने लामिछानेले आपत्ति जनाएपछि न्यायाधीश नीतिश राईले रोकेका थिए। उनले तपाईलाई कानुन व्यवसायीले पछि बहस गर्नुहुन्छ भनेर रोकेको अधिवक्ता पराजुलीले बताए। त्यसपछि लामिछाने चुपचाप बहस सुनेका थिए। बालगायक सचिन परियारको उपचारका क्रममा बिहिबार निधन भएको छ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उनको बिहिबार बिहान 10:45मा निधन भएको हो। अस्पतालमा उपचाररत चिकित्सकका अनुसार सचिनलाई जन्मजात भेन्ट्रिकुलर सिस्ट भएको थियो। यो दुर्लभ ब्रेन ट्युमर हो जुन 10 लाख जनसङ्ख्यामध्ये 3 जनामा मात्र हुन्छ। उनका लागि न्युरो सर्जरी समेत गरिएको अस्पतालले जनाएको छ। लामो समयदेखि स्वास्थ्य समस्यासँग लड्दै आएका सचिनलाई तीव्र ज्वरो, सास फेर्न गाह्रो हुने समस्याका कारण गत साता अस्पताल भर्ना गरिएको थियो। अस्पताल भर्ना गर्दा उनको अवस्था गम्भीर थियो। चिकित्सकका अनुसार अस्पताल भर्ना गर्दा सचिन सेप्टिक सकमा थिए। सेप्टिक सकको अवस्था भनेको शरीरमा संक्रमण तीव्र गतिले फैलिँदा शरीरका अङ्गलाई चाहिने रगत, अक्सिजन र पोषक तत्त्व लगायतका तत्त्वहरूको कमी भई अवस्था गम्भीर हुनु हो। साथै उनलाई डायबिटिज इन्सिपिडसको समस्या पनि थियो। चिकित्सकका अनुसार डायबिटिज इन्सिपिडसको समस्या निकै दुर्लभ हुन्छ। यो समस्या भएका व्यक्तिको मृगौलाले अत्याधिक मात्रामा पिसाब बनाउने गर्छ। सचिनले 6 महिना अघि नै त्रिवी शिक्षण अस्पतालमा मस्तिष्कमा जमेको पानीलाई कम गर्न शल्यक्रिया गरेको पाइप राखिएको थियो। साथै सचिनको समस्या बढ्दै गएर कम्मर मुनिको भाग समेत नचल्ने अवस्थामा आइरहेको थियो। उनलाई निमोनिया, छातीमा संक्रमण, मृगौलामा चोटपटक भएको थियो, जसका कारण शरीरमा संक्रमण तीव्र फैलँदा शरीरबाट रगत अत्याधिक बगिरहेको थियो। उपचारको क्रममा PICU हुँदै भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। मुख र नाकबाट रगत बगेको थियो। भर्ना भएको पाँचौं दिनमा उनको फोक्सोबाट अचानक रक्तस्राव भएको अस्पतालले जनाएको छ। सचिनको शरीरमा सबैजसो अङ्गले क्रमशः काम गर्न छोडिसकेका थिए। शरीरमा अक्सिजनको कमी हुँदै जाँदा अचानक हृदयघात भएपछि उनको मृत्यु भएको थियो। चिकित्सकले हर सम्भव प्रयास गर्दा पनि उनलाई बचाउन नसकेको अस्पताल प्रशासनले जानकारी गराएको छ।